बसन्तको ट्रेलरले दर्शकमा जगायो उत्साह, कस्तो गर्ला फिल्मले व्यापार। वर्ण व्यवस्थाले सदियौंदेखि न्याकिएको एउटा तबका सार्वजनिक भएको फिल्म बसन्तको सबैभन्दा बलियो पक्ष भनेकै यही उद्धरण हो। यो केवल उद्धरण मात्र होइन, फिल्म मेकरले 35 वर्षदेखि रहँदै आएको वर्ण व्यवस्था र त्यसले जन्माएको जात व्यवस्थालाई स्वीकार गरिएको पनि हो। यसअघि नेपाली फिल्म क्षेत्रमा जति पनि जातीय विभेदका विषयमा फिल्म बनेका छन्, तिनले न त वर्ण व्यवस्थाले जात व्यवस्थालाई जन्माएको तथ्यलाई पस्किन सकेका छन्, न त जात व्यवस्थालाई गहिरिएर प्रस्तुत नै गरेका छन्। खालि जातीय विभेद र छुवाछुत गर्नु हुँदैन भन्ने गरी सतही सचेतना फैलाउने गरी मात्र नेपाली फिल्म बन्ने गरेकोमा प्रकाश सपुतको निर्देशन र लेखनमा बनेको फिल्म बसन्तले त्यसलाई तोड्न खोजेको ट्रेलरमा देख्न सकिन्छ। यो कथा बागलुङको धम्जा गाउँ आसपासको हो, जुन 2062-63 सालको पृष्ठभूमिबाट अगाडि बढाइएको छ। ट्रेलर हेर्दा मूलत अन्तर्जातीय प्रेम र विवाहलाई अलि बढी नै प्राथमिकता दिएको देखिन्छ, तर त्यसमै खुसुक्क जोडिएको छ हास्य रस, एउटा सन्तान र आमा बुबा बीचको प्रेम अनि राजनीति पनि। जातीय विभेदको समाधान राजनीतिक बाटो मार्फत मात्रै सम्भव छ भन्ने तथ्यलाई ट्रेलरको अन्तिमतिर देखिएको छ, जुन 100% सत्य पनि हो। तर राजनीतिक योद्धा पनि कतिको सशक्त र परिणाममुखी छ अथवा फिल्म प्रसाद दुईको पात्र बाबुराम दलित जस्तै अपुरो सङ्घर्षलाई व्याख्या गरिएको छ, त्यो भने सबै हेर्न फिल्म नै हेर्नुपर्ने हुन्छ। ट्रेलरमा देखाइए अनुसार जातीय विभेद हटाउन भन्दै केही युवा बन्दुक समातेर जङ्गल पसेका छन्। अन्तर्जातीय विवाहलाई नस्वीकारेपछि स्वस्तिमा खड्का सशस्त्र विद्रोही बनेकी छन्। फेरि पनि सिँगै कथा भने पात्र बसन्त प्रकाश सपुत र शान्ति स्वस्तिमा खड्काको वरिपरि घुम्छ, जो प्रेममा छन् तर जात नमिलेकै कारण सम्बन्ध सङ्कटमा छ। जातकै आधारमा हुने भेदभाव, प्रेममा आउने तगारो र पात्रहरूले गर्ने सङ्घर्षलाई ट्रेलरमा मर्मस्पर्शी रूपमा चित्रण गरिएको छ। पुरै फिल्ममा पनि अन्तर्जातीय प्रेम र विवाह नै मात्रै दलित समुदायको समस्या हो जसरी प्रस्तुत गरिएको छ कि भन्ने शङ्का गर्न सकिन्छ ट्रेलर मात्रै हेर्दा। तर त्यसो रहेछ भने त्यो उही पुराना फिल्महरू सिमाना, बाटोमुनिको फुल भन्दा माथि उठ्न सक्ने छैन। किताब लेख्ने सपना देखेको दलित युवकको सङ्घर्ष ट्रेलरमा देख्न सकिन्छ। उनै फिल्मको मुख्य पात्र पनि हो। ट्रेलर सार्वजनिक गर्दै गर्दा पनि प्रकाशले बसन्तको माध्यमबाट हामीले शान्ति, सपना, प्रेम र सत्य खोज्ने प्रयास गरेका छौँ, पात्रको नाम पनि त्यही अनुसार राखिएको छ भनेका छन्। ट्रेलरको एक दृश्यमा प्रहरी अधिकारी रहेका अनुप बराल भन्छन्, मान्छे कानुनसँग डराउँदैन तर अन्धविश्वाससँग डराउँछ, अन्धविश्वास कानुनभन्दा माथि छ। त्यसपछि पात्र बसन्त ठाडै सोध्छन्, सर मान्छेको जीवनभन्दा पनि माथि? त्यस दृश्यले समाजमा जात व्यवस्थाले सिर्जना गरेको तितो यथार्थप्रति कटाक्ष गरेको छ। अर्को बलियो पक्ष भनेको दलित समुदायको कथा भन्दै गर्दा फिल्म मेकर, निर्देशक, कलाकारसम्म पनि त्यही समुदायका छन्। त्यसैले कथाको सहानुभूति प्रदान गर्न विशेष अर्थ राख्छ। महिलाको मर्म महिलाले नै बुझ्छन् भने जस्तै दलितको कथा दलितबाटै भनिन खोजिएको छ, जुन आफैमा प्रशंसनीय छ। दर्शकबिन, यी त भए ट्रेलर हेर्दा देखिएका सकारात्मक र आशा लाग्दा दृश्य अनि अर्को पक्ष पनि। तर अब यसैलाई अर्को एङ्गलबाट पनि बुझौँ। उसो त दर्शकको ध्यान तान्ने पहिलो झलक ट्रेलरलाई मानिन्छ, तर ट्रेलरमै फिल्मको सबै कथा भनिदिँदा अनि कथा लुकाउन अमूर्त ट्रेलर बनाउँदा डुबेका फिल्महरू पनि टन्नै छन्। बसन्तको ट्रेलर हेर्दा पनि आधा उधी कथा भनिसकिएको हो कि जस्तो अनुभूति हुन्छ। निर्देशकले ट्रेलर काट्दा जति सस्पेन्स राख्नुपर्ने हो त्यस्तो गर्न चुकेको हो कि जस्तो पनि लाग्छ। त्योभन्दा पनि महत्त्वपूर्ण पक्ष भनेको ट्रेलर निकै लामो काटिएको छ अनि साउन्ड मिक्सिङमा पनि अलि सुधार गर्नुपर्ने देखिन्छ। कतिपय संवादहरूलाई पृष्ठभूमिको सङ्गीतले दबाएको महसुस हुन्छ, जसले कथाको प्रभावमा असर पार्न सक्छ। कलाकार खड्गबहादुर पुन, प्रभात पालको कमेडी सिन सामान्य छन्। हास्य रस देखाउन राखिएको भए पनि मान्छेलाई हाँसो लाग्दैन, पुरानो फेमस जोक जस्तो। लोकप्रिय गायक प्रकाश सपुतको डेब्यू निर्देशनमा बनेको फिल्म बसन्तले सामाजिक विषयलाई उठान गरेको छ, जुन आफैमा चुनौतीपूर्ण छ। किनभने अहिले कला चेतले भरिएका भारी संवाद भएका र चेतनाको भारी बोकेका फिल्महरू हलमा आएको र गएको पत्तो नै पाउन नसक्ने अवस्था छ। यस्तो अवस्थामा जात व्यवस्थाको कथा भन्ने फिल्म बसन्त दर्शकलाई स्वीकार्य होला या नहोला त्यो भने चैत 22 नै कुर्नुपर्ने हुन्छ।
नेपाल र विदेशमा एकसाथ प्रदर्शन हुने सिनेमामा प्रकाश सपुत, स्वस्तिमा खड्का, प्रभात पाल ठकुरी, श्री शिवांशी, उर्मिला लामगादे, खड्गबहादुर पुन खवपु, अनुप बराल, कमलमणि नेपाल, प्रकाश घिमिरे लगायतका कलाकारको अभिनय छ। गलबन्दी प्रोडक्सनको प्रस्तुति रहेको यो सोसल ड्रामा सिनेमामा कथा, पटकथा र सङ्गीत स्वयं निर्देशक सपुतले तयार पारेका छन्। सिनेमाका निर्माता मोहन विश्वकर्मा र बिन्दु बोहरा हुन् भने कार्यकारी निर्मातामा अनुरोध भट्टराई, नाना थकाली र वीरेन्द्र नारायण श्रेष्ठ छन्। गायक तथा निर्देशक सपुतको जन्मथलो बागलुङ, काठमाडौँ र तराईका विभिन्न स्थानमा सिनेमाको छायाङ्कन गरिएको छ। सिनेमाका छायाङ्कार सुशान्त प्रजापति हुन्। काठमाडौँ उपत्यकामा डिसिएन र मोफसलमा एफडी कम्पनीले वितरण गर्नेछ।